55 जनाको भेलाले पूर्णता दिने हो, त्यहाँभन्दा 102 पनि हुन्छ। तर यो 1 देखि 55 जनाको उत्तिकै अधिकार हुन्छ, सानो ठुलो हुँदैन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा। मैले यसरी बुझेको छु। नेता पनि सदस्य नै हो एउटा, हाम्रो कार्यकर्ता हुँदैन। मैले यसरी बुझेको छु। यसरी मैले मत परिवर्तन मेरो गरेको छु। तपाईँहरू पनि यसै गरी गर्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँ सानो ठुलो हुँदैन। यो आसन ग्रहण, यो खादा माला यस्तो गऱ्यो भने त पुरानै ढर्रा यो हुँदैन। मैले बुझेको परिवर्तन भनेको के हो त, हाम्रो विचार परिवर्तन भनेको के हो त भन्दा हामी पूर्ण रूपले परिवर्तन हुनुपर्छ। पुरानाले जे जे गर्यो त्यतै नकल गर्दै हिँड्यो भने पुरानै हुन्छ। फेरि फेरि भन्नुहुन्छ तपाईँहरू सबैले पुरानै भाषण, मैले अलिक ज्यादा भइसक्यो भाषण, म पुरानै भइहालेँ, तर मैले भन्नै पर्ने भयो सङ्गठन रूपले अलिकति भाषण मैले अलिकति गरेकै हो, माफी चाहन्छु। अनि मैले यो 11 जना कार्य समिति हुन्छ, मेन गर्छु भन्ने साथीहरू जसले भ्याउनुहुन्छ, जसले टाइम दिनुहुन्छ, जसले जोड्नुहुन्छ, जोड्न त सबै सदस्यले पनि जोड्नुहुन्छ, तर यो एउटा भन्छ नि कर्मी मौरीको हिसाब हुँदैन, खाने त रानो पल्टेर खान्छ, तर रानो पनि चाहिन्छ नि, बच्चा पार्छ, नभए सन्तान त फैलाउनु पऱ्यो नि त। तर कर्मी मौरीको त हिसाब हुँदैन, कहाँ मर्छ मर्छ, बाटैमा जाँदा चाहिँ मरेन बाटोमा मर्छ, त्यसको यति मऱ्यो भन्ने त कसैलाई थाहा हुँदैन। हामी भनेका कर्मी मौरी हौँ सदस्य भनेका, नेता भनेको बसेर खाने भनेर नभनौँ, तर त्यस्तो भयो भने चाहिँ पुरानो पार्टी हुन्छ। कर्मी मौरीको इज्जत सम्मान नेताले गर्न सिक्नुपर्छ, अनि चाहिँ नयाँ पार्टी भयो, त्यो पनि म बुझेको छु। अनि 11 जना कार्य समिति हुन्छ, नगरभित्र 2 जना नगर समिति ऱ्याटको दुईटा भइहाल्यो। अब यो ओपन भयो, यहाँ तपाईँहरूले नाम दिनुहुन्छ। यसको लागि सहजकर्ताको रूपमा मैले हाम्रा सङ्गठन प्रमुख इटहरीका हाम्रो काम विभाजन गरेको छु। मोहन दाई अलिकति बेरोजगार हुनुभयो केही समय सदस्य भएर पनि, अनि मोहन दाईलाई साथ लिएर एउटा सङ्गठन प्रमुख मैले मोहन दाई हामी सल्लाह गरेर मलाई तोक्नु भएको थियो साथीहरूले, मैले मोहन सर सँगै गरौँ न सङ्गठन, यत्रो 20वटा छ भनेर मोहन दाई सङ्गठन प्रमुख हुनुभएको छ। उहाँले सभापति र उपसभापतिको को को बस्न इच्छुक हुनुहुन्छ फलोरमा गएर सहजकर्ताको भूमिका निभाइदिन अनुरोध गर्दछु उहाँलाई। पुष्प हाम्रो सचिवलाई मैले के भनेको छु भने कोषाध्यक्ष र सहसचिवको फलोरबाट नाम लिइदिनु हुन अनुरोध गर्दछु। अनि यादव पौडेल र यादव कोइरालालाई सदस्यहरूको नामावली, सबैको सदस्य त सबै नै भइहाल्यो, सदस्य बस्ने कार्य समिति बस्ने अनि सदस्यको नामावली टिपिदिनु होला। कार्य समिति सदस्य 11 जना, सदस्य त 55 जना सबै बस्ने हो, तर काम गर्ने कर्मी मौरी भन्छ नि 11 जना कार्य समिति हो। टोल टोलको भए टोल टोलको मिलाएर दिनु होला नाम। हजुरहरूले भर्सक सक्नुहुन्छ भने लास्टमा संयोजक पनि उहाँलाई तोकिदिए राम्रो, किनभने जोडिहाल्नुहुन्छ क्या उहाँ संयोजक, जो सदस्य पनि संयोजक हुन्छ नि त टोलमा, सकेसम्म एउटा अर्को टोल छ भने संयोजक उहाँलाई बनाइदिँदा पठाइदिँदा हुन्छ। हामीले एकमा अभ्यास गरेका थियौँ त्यो, तर अब टाइम कतिको तपाईँहरूलाई हुन्छ, टोल मिलाएर गर्नुहोला। सदस्य होइन, मैले कसलाई टाइम छ आफूलाई जे भनेको छ के भनेको छ यहाँ पुष्पलाई सचिव र सहसचिव भनेको छ है, उपसभापति सभापति उहाँलाई सचिव र सहसचिवको लिस्ट माग्नु न, को को बस्नु चाहनुहुन्छ, छलफल गर्नुहोला, हजुरहरू नहिँडिनु होला, सबै यहाँ सदस्य बन्नुपर्छ। यो फेरि अर्कोचोटि पनि यस्तै कार्यक्रम हुन्छ, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ। मङ्सिरमा हाम्रो अधिवेशन हुने सम्भावना छ। जेठ यो चैतभरि जेठ मसान्तभित्रमा हाम्रो प्रतिवेदन टोलको बुझाइसक्नु पर्नेछ। पहिला नगर सभा गर्नुपर्ने हो, तर हामी अलिक काम चाहिँ गरिरहेछौँ नि त, नगर सभा गर्दै गरौँला भनेर रोकेको हो। भने त सबैको नाम सदस्य सबैले नाम भनेको त सबै।